मेरो नाम विनोद परियार, म रामरसुन 5 अहिलेको गाउँपालिका।
ए, अनि कताबाट आउनुभयो?
म अहिले बम्बई मरलबाट, अन्धेरी इस्टबाट।
ए, अनि आउँदाखेरि समस्या के हुन्छ खास गरी सीमा क्षेत्रमा?
सीमा क्षेत्रमा अब त्यही हो सर, तिनीहरूले भन्ने कुरा भनेको अब यताउति अब कहिलेकाहीँ यो सामान्य सामान ल्यायो भने तिनीहरूले अब त्यसो ट्याक्स मार्ने कुरा गर्छन् होइन। अब उता वन विभागबाट भने हुन्छ, यता अब उनीहरूले मासु मसिनद्वारा चिज लिँदाखेरि अलिकति ट्याक्स लिनुपर्छ भन्ने कुराहरू गर्छन् होइन। अब त्यसो भएपछि
आज आउँदाखेरि चाहिँ कति लिए, के गरे?
अहिले अब मैले त्यो वन विभागलाई 150 रुपियाँ भारू दिएको होइन। अर्को दोस्रो उसमा दिँदाखेरि नि भन्सारमा मैले 500 रुपियाँ भारू त्यो दिएको। अनि हाम्रो अब नेपाली पुलिसलाई उहाँले भन्नुभएको थियो मलाई, अब के हो दाइ कहाँबाट हो भनेर, मैले भने इन्डिया मरौलबाट आएको दाइ भन्ने कुरा गर्दाखेरि उहाँले भन्नुभयो तपाईँको हिसाबले अब के गर्नुहुन्छ, चाय पानी पिलाउनुहुन्छ कि नै भन्ने कुरा गर्दाखेरि मैले भने अब इन्डियन पुलिसलाई खिलाउँदा त केही भएन होइन, हाम्रो नेपाली दाइभाइ हो, हाम्रो रक्षक हो र हाम्रो सुरक्षाकर्मी हो, उहाँलाई मैले दिँदा के नै बिग्रिन्छ भनेर मैले 100 रुपिस दिएको हो भाइ।
मेरो नाम भरतबहादुर रावल हो। अब एकदमै पहिलो कुरा त इन्डियन पुलिसबाट गौरीफन्टाबाट सुरु भइहाल्छ लुट्ने काम, उनीहरूले सामान रोक्ने काम नदिएपछि। एकचोटि गौरीफन्टै हुँदा बजार हुँदाखेरि पनि 5-10 केजी ल्याउँदाखेरि मलाई पनि रोकेको अवस्था छ। पछि मैले नेपाली पुलिसलाई भनेर धौधौ गरेर त्यतै पठाएको थियो भनेर। अनि हिजो मात्र के हो भन्दाखेरि मेरो त्यही 8-10 जना इन्डियाबाट आउनुभएको थियो आफन्तहरू, अङ्कल तिनीहरू। अनि उहाँलाई त्यहाँ गौरीफन्टामा हाम्रो नेपाली पुलिसले पनि पछि सामान लगे, के अरे त्यो रुपियाँ असुल्या रहेछ क्या, लगेको रहेछ, नदिनुहोस् न तपाईँको सामान यति हुन्छ भन्ने कुरा पनि गर्नुभयो। पछि मलाई फोन गर्नुभएको थियो, पछि म गएँ अनि ल्याएर आएँ। त्यसपछि त्योभन्दा ठुलो कुरा फेरि बस पार्कमा पनि त्यस्तै कि फेरि समस्या, 5 केजी सामान ल्याएको हुन्छ इन्डियाबाट, अब फाटा टुटा कपडा हुन्छन्, अब के हुनु त्यसमा होइन। अनि त्यसकै पनि तपाईँको 1000 1200 सिधै, त्यसमा त लग्दै नलग्ने त्यस्तो हुन्छ कि प्रति व्यक्ति यति केजीसम्म लिन पाउने भन्ने भए तापनि तर त्यसमा लाग कहिले हुँदैन कि एउटा कागज फर्जी जस्तो बनाएको हुन्छ टिकट, ल तपाईँको लगेजको यति भने हुन्छ, त्यो दर्ता पनि हुन्न, केही पनि हुन्न, फेरि ट्याक्स पनि हुन्न त्यसको। अनि लास्टै लुटेका हुन्छ नि हिजो मात्र। अनि नदिएपछि फेरि अनि दिएको कुरोको नभए तेरो सामान यतै हुन्छ भनेर त्यो गाडीवाला त्यसो ठग्ने काम गरेका छन्।
करी खल्का।
कुन ठाउँ हो घर?
डोटी।
कहाँबाट आउनुभयो?
पन्जाबबाट।
आउँदाखेरि के समस्या हुन्छ?
अरू के समस्या, पारी चाहपानी भन्छन्, पारीबाट आयो त्यही हो, अरू के।
त्यस्तो छैन भन्नुहुन्न, हामीसँग दिनु पर्दैन भन्नुहुन्न?
थोडा चाहपानी दियो, इन्डियाबाट आएको ट्याक्स पर्छ।
कति रुपियाँ दिनुभयो?
100-100 रुपियाँ एउटा जनाको चाहपानी।
कतिजना आउनुभएको थियो?
4-5 जना, 5 जना।
त्यही 400-500 लियो?
400सम्म लियो।
अहिले त्यति आएको छैन। तपाईँले यो भन्नुभयो कस्तो सही टाइममा भन्नुभयो। हाम्रो 27 गते फेरि यो मिटिङ हुँदैछ, काउन्टरपार्ट्स मिटिङ हुँदैछ नेपालमा।
हजुर।
यो बारेमा हामीले यो यति मात्रै होइन कि अलिकति मिसबिहेभ, त्यो बिहेभ पनि हाम्रो नेपालीहरूलाई अलिकति दुर्व्यवहार गर्ने त्यो पनि छ भन्ने त्यसरी पनि पाएको छौँ। र यो पनि एउटा थप तपाईँले दिनुभयो, यो बारेमा हामीले सही टाइममा उठाउनु भएको छ, यो पनि कुरा उठाउँछ।